सरकारको तर्फबाट भ्रष्टाचार हुने भनेको सरकारको तर्फबाट सरकारको संलग्नतामा भ्रष्टाचार हुने भनेको राज्यको कोष, सार्वजनिक कोष, जनताको सम्पत्ति, राज्यको सम्पत्तिको अनुचित अनुपयुक्त ढङ्गको दोहन र गैर कानुनी दोहन वा गलत प्रयोग वा त्यसबाट व्यक्तिले गलत ढङ्गले लाभ लिने कुरा, त्यसप्रति नेपाल सरकार सजग छ र त्यसलाई रोक्नका निम्ति क्रियाशील छ। यी कुराहरू रोक्नका निम्ति हाम्रा सम्पूर्ण सम्बन्धित सरकारवाला त्यो जिम्मेवारी भएका निकायहरू क्रियाशील छन्। म सबै निकायहरूलाई धन्यवाद भन्न चाहन्छु जो क्रियाशील छ। र भ्रष्टाचार जन्य कुरामा मैले अगाडिदेखि भन्दै आएको छु कि यसलाई म आफू पनि गर्दिनँ, गर्न पनि दिन्न। गरेमा कसैको अनुहार हेरिने छैन, कसैप्रति कुनै मुलाहिजा राखिने छैन।
टिआईले यो सूची सन् 1995 देखि प्रत्येक वर्ष सार्वजनिक गर्दै आएको छ र यस सूचीमा नेपाललाई सन् 2004 देखि समावेश गरिएको छ। सिपिआई 2018मा 2/3 मुलुकका 50 भन्दा कम अर्थात् औसत 43 अङ्क स्कोर पाएका छन्। धेरै देशहरू भ्रष्टाचार विरुद्ध प्रतिबद्ध प्रयास गर्न चुकेका देखिन्छन्। भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा धेरै देशको प्रजातन्त्र, लोकतन्त्र सङ्कटमा देखिन थालेको छ। धेरै भ्रष्टाचार हुने मुलुकमा नियमन र नागरिक अधिकारको स्थिति कमजोर रहेको देखिन्छ। संसारभरि नै निरङ्कुश र पपुलिस्ट नेताले लोकतान्त्रिक मूल्य र शक्ति सन्तुलन विपरीत काम गर्दै भ्रष्टाचार नियन्त्रणको एजेन्डा आफू अनुकूल बनाएको सिपिआईलाई 2018को सन्देश छ। एक वर्षभित्र सन् 2017-18मा विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र भिडिइएम समेत गरी 6वटा संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा सिपिआईलाई 2018मा नेपाललाई 100मा 31 अङ्क गत वर्षको जति नै दिइएको छ। गत वर्षको तुलनामा यस वर्ष भ्रष्टाचारको अवधारणामा सुधार भएको देखिएको छैन। ती संस्थाहरूले सर्वेक्षण गर्दा मूलत विश्व बैंकले सरकारद्वारा सार्वजनिक क्षेत्र पदाधिकारीहरूको काम कारवाहीमा निगरानीको स्थिति र नागरिक समाजलाई राज्यको काम कारवाहीको जानकारीमा पहुँचबारे सर्वेक्षण गरेको छ भने वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्याय प्राप्तिको लागि घुस विषयमा र ग्लोबल इन्साइटले व्यापार, व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ। यस्तै बर्टेल्सम्यान फाउन्डेसनले सार्वजनिक पद दुरुपयोगमा कारवाही र सरकारबाट भ्रष्टाचार नियन्त्रणबारे र वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थको लागि पदको दुरुपयोग विषयमा र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट भिडिइएमले राजनीतिक भ्रष्टाचारको व्यापकता जस्ता विषयहरू समेटेका छन्। सिपिआई 2018मा समाविष्ट विभिन्न संस्थाले गरेको सर्वेक्षण अनुसार निर्वाचनपछि पनि नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुशासन र कारवाहीमा कमी, सूचनामा नागरिकको पहुँचमा कमी, राजनीतिमा भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या विद्यमान रहेको देखिन्छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2018मा नेपालले पाएको स्कोरले भ्रष्टाचारको स्थिति चिन्ताजनक रहेको जनाएको छ। यस वर्षको सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएको छ भने सोमालिया 10 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा सूचीकृत भएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं स्थानमा, भारत 41 अङ्क प्राप्त गरी 78औं स्थानमा, श्रीलङ्का 38 अङ्क गरी 89औं स्थान, पाकिस्तान 33 अङ्क प्राप्त गरी 117औं स्थान, माल्दिभ्स 31 अङ्क प्राप्त गरी 124औं स्थान, नेपाल 31 अङ्क प्राप्त गरी 124औं स्थान, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 149औं स्थान र अफगानिस्तान 16 अङ्क प्राप्त गरी 172औं स्थानमा रहेका छन्।
चाहिँ ज्यादै कम अर्थात् चिन्ताजनक स्थितिमा भएको हुनाले कतै हाम्रो पनि चाहिँ त्यतैतिर निर्देशित हो कि भन्ने शङ्का गर्ने ठाउँ त रहन्छ, तर हाम्रो मुलुकलाई मात्रै निर्देशित गरेर चाहिँ यो कुरा भनिएको चाहिँ होइन। अब जहाँसम्म चाहिँ यो जुन विभिन्न चाहिँ संस्थाहरू जो विश्वमा एउटा विश्वासयोग्य अन्तर्राष्ट्रिय संस्थाहरू हुन्, उनीहरूले विभिन्न मुलुकहरूका व्यवसायमा विभिन्न व्यवसायहरूमा कार्यरत व्यक्तिहरू र विद्वत वर्गहरू त्यहाँका चाहिँ उनीहरूको सँग सोधेर व्यापक रूपमा सोधेर अनि उनीहरूको धारणालाई यो अङ्कमा उतारिया हो। त्यस हुनाले यो कुरालाई लिएर अब हाम्रो मुलुकलाई हेर्ने दृष्टिकोण बेग्लै र अरूलाई हेर्ने दृष्टिकोण फरक भन्ने भन्दा पनि हाम्रो यहाँको विभिन्न क्षेत्रमा काम गर्ने व्यावसायिक व्यक्तिहरू र विज्ञहरूको धारणालाई चाहिँ यहाँ अङ्कित गरिया छ। त्यस हुनाले अब त्यसमा हामीले खासै शङ्का गरिरहन नपर्ने हो कि भन्ने लाग्छ। अब अर्को इन्डेक्स हो यो। अब गत साल मङ्सिरमै चुनाव भइसक्यो हो र त्यतिखेरै करिब चाहिँ 2/3 सरकार बन्छ भन्ने अवस्था हो। त्यसपछिको स्थिति हो। सर्वसाधारणले एउटा स्थिर सरकार बनिसकेपछि सरकारले जनहितमा हुने कार्यहरू निर्भीकताका साथ गर्छ भन्ने चाहिँ एउटा एजम्सन हो। तर चाहिँ यो इन्डेक्सले के देखायो भने त्यतातर्फ चाहिँ उन्मुख भएको चाहिँ देखिएन र अलिकति चाहिँ निराशाजनक चाहिँ स्थिति हो देखियो भनौँ। किनभने गत सालको चाहिँ अङ्क र अहिलेको पनि अङ्क चाहिँ बराबर छ, जुन चाहिँ हामीले यसमा चाहिँ प्रगति हुनुपर्ने थियो भन्ने आशा राखेकोमा त्यो चाहिँ आशा अनुरूप हुन सकेन।